अनि केही भनेन ल, भान्जा फेरि लजाउँछ क्या।
मलाई अलिक बोल्नु आउँदैन।
भान्जा चाहिँ कोरियामा कति बस्नुभयो अरे भान्जा?
म चाहिँ 6 वर्ष।
6 वर्षपछि नेपाल।
हजुर।
कति महिना बस्नुभयो यता?
म यता ठ्याक्कै आएको अहिले 3 महिना भयो।
3 महिना। 3 महिनापछि फर्किदिनुहुन्छ। म पनि खासमा पास भएको, भान्जा पहिल्यै पास भएको, जान नपाएको। अब के भनौँ, अनलक्की भनौँ के भनौँ, त्यसमा ठिकै छ। अनि भान्जाले मैले एउटा कुरा सोधिहालेँ, जुन नेपालमा अहिले बेरोजगार भएर बसिरहेको होइन अवस्थामा कोरियन ल्याङ्ग्वेज पढ्दाखेरि के होला?
कोरियन ल्याङ्ग्वेज पढ्नु त अब धेरै राम्रो नि, जे होस् केही नभए पनि उता गएपछि केही चाहिँ हुन्छ।
होइन, लाइफै सेट हुन्छ नि, कोरिया भनेको कोरिया नै हो होइन।
दुःख पायो भने दुःखको त्यो परिश्रम चाहिँ
नेपालमा भन्दा धेरै राम्रो छ।
धेरै राम्रो छ।
जस्तो अब भनौँ न, मेरो भान्जाले पनि कतिचोटिमा चाहिँ पास भएर उता जानुभयो अरे?
3 चोटि दिएँ।